प्रधानमन्त्री केपी शर्मा ओली भदौ 14 अर्थात् शनिबार चीन भ्रमण जानुहुने भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा यसबारे जानकारी दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भदौ 14 गतेदेखि 18 गतेसम्म चीनका राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा चीनमा जान लागेको स्पष्ट गर्नुभयो। चीनको तियानमेनमा आयोजना हुने साङ्घाई शिखर सम्मेलनमा सहभागी हुन लागेका प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति पिङसँग भेट गर्ने पनि जानकारी दिनुभयो। प्रधानमन्त्री ओली सम्मेलनमा सहभागी भएर तियानमिनबाट रेलमार्फत भदौ 17 गते बेइजिङ जाने कार्यक्रम तय भएको छ। बेइजिङमा आयोजना हुने जापानी आक्रमण विरुद्धको प्रतिरोध युद्ध र विश्व फाँसीवाद विरोध युद्धमा विजयको 80औं वार्षिक उत्सव कार्यक्रमको परेडमा समेत प्रधानमन्त्री ओली सहभागी हुने कार्यक्रम छ। चीन भ्रमणका क्रममा आफूले चीन र रुसका साथै भियतनाम, माल्दिभ्स, लाओस, पिपुल्स कम्बोडियाका राष्ट्रपति प्रमुख र सरकार प्रमुखसँग साइडलाइन वार्ता गर्ने तय भएको प्रधानमन्त्रीले जानकारी दिनुभयो। चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणा चीन जान लागेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको स्वीकृत बिहिबार बसेको मन्त्रीपरिषद बैठकले गरिसकेको छ। उखु किसानको समस्या समाधानमा सरकारले चासो नदेखाएको भन्दै सांसदहरूले सरकारमाथि आक्रोश पोखेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले उखु किसानका मागप्रति सरकार गम्भीर नदेखिएको आरोप लगाउनुभयो। सांसद बस्नेतले उखु किसानले पाउनुपर्ने गत वर्षकै 1 अर्ब 50 करोड भन्दा बढी रकम सरकारले भुक्तानी नगरेको भन्दै उहाँले सरकार किसानप्रति अनुदार देखिएको बताउनु भएको हो। प्रति क्विन्टल उखुमा पाउँदै आएको 70 रुपैयाँ अनुदान समेत सरकारले घटाएर 35 रुपैयाँ कायम गरेर किसान विरोधी निर्णय गरेको उहाँको आरोप छ। उहाँले भन्नुभयो, सरकारको यो जनविरोधी रवैया विरुद्ध किसानहरू केही दिनदेखि वर्षा र तीज लगायतका पर्वको परवाह नगरी सडकमा धरना र प्रदर्शन गरिरहेका छन्, तर सरकार उनीहरूको आवाज र मागप्रति गम्भीर देखिँदैन। किसानले पाउनुपर्ने गत वर्षको बाँकी भुक्तानी तत्काल गर्न र अनुदान रकम यथावत राख्न उहाँको माग छ। उखु खेतीमा किसानलाई प्रोत्साहित गर्न तथा उखुको समर्थन मूल्य तोक्न समेत उहाँको माग छ। उखु तौलिने बेलामा अनुदान र भुक्तानी दिने गरी व्यवस्था मिलाउन र चिनीमा आत्मनिर्भर बन्ने योजना बनाउन सांसद बस्नेतले सरकारको ध्यानाकर्षण गराउनुभयो। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले उखु किसानको पैसा दिन सरकारलाई आग्रह गर्नुभयो। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, उखु किसानको पैसा दिन सक्दैन भने यो सरकार कसरी दुई तिहाईको हुन्छ? सांसद शाहीले भन्नुभयो, उखु किसान भुक्तानी मागेर काठमाडौँको माइती घरमा प्रदर्शनमा छन्, तर सरकार सुनेको नसुने झैँ गरिरहेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मुलुकमा अस्थिरता कायम भयो भनेर निर्वाचन प्रणालीलाई मात्र दोष दिन नहुने बताउनु भएको छ। निर्वाचन प्रणालीका कारण मात्र नभई दलको कारणले राजनीतिक अस्थिरता हुने गरेको उहाँको भनाइ छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री गुरुङले बाह्य शक्तिको हस्तक्षेपले समेत मुलुकमा अस्थिरता हुने गरेको बताउनुभयो। उहाँले दलहरू मिलेर काम गर्न सके जस्तो प्रणाली भए पनि स्थिरता कायम हुन नसक्ने बताउँदै प्रणालीको सुधार गर्नुपर्ने भन्दा पहिले दलहरूको कार्यशैली सुधारको आवश्यकता रहेको उल्लेख गर्नुभयो। गुरुङले संविधान संशोधन गर्दा पूर्ण समानुपातिक प्रणालीमा जानुपर्ने धारणा राख्नुभयो। पूर्ण समानुपातिक प्रणालीमा जान सके निर्वाचनका नाममा हुने खर्च समेत नियन्त्रण हुने उहाँको विश्वास छ। अहिले आदिवासी जनजातिलाई संविधानले दिएको अधिकार कार्यान्वयनमा सरकारवाला निकायहरू गम्भीर हुनुपर्नेमा जोड दिनुभयो। पर्साको वीरगञ्जमा अहिलेसम्म 150 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। यसमध्ये 76 जना उपचारपछि डिस्चार्ज भएका छन् भने बाँकी 74 जनाको उपचार भइरहेको स्वास्थ्य कार्यालय पर्साका जनस्वास्थ्य अधिकृत थनी सिंहले जानकारी दिनुभयो। हिजो मात्रै थप झाडापखालाका 84 जना नयाँ बिरामी थपिएका छन्। अहिलेसम्म झाडापखाला 625 बिरामीहरू भर्ना भएकोमा 150 जनामा हैजा संक्रमण देखिएको छ।
187 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको स्वास्थ्य कार्यालय पर्साले जनाएको छ। झाडापखालाका 437 जना बिरामी उपचारपछि घर फर्किएको जनस्वास्थ्य अधिकृत सिंहले जानकारी दिनुभयो। महानगरमा हैजा नियन्त्रणका लागि तीनवटै तहमा सरकार सक्रिय छ। जनचेतनामूलक कार्यक्रमहरू पनि भइरहेको स्वास्थ्य कार्यालय पर्साले जनाएको छ। सरकारले हैजा नियन्त्रण उन्मुख रहेको दावी गर्दै पानीका स्रोतको शुद्धिकरण, जनचेतना र औषधि सहितको दक्ष स्वास्थ्यकर्मीको व्यवस्थापन गर्ने काम भइरहेको जनाएको छ। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा जाजिरा एयरवेज र थाई एयर एसियाले पुनः उडान सञ्चालन गर्ने भएका छन्। यी दुवै एयरलाइन्सले विगतमा पनि भैरहवा उडान गरेर स्थगित गरेका थिए। थाई एयर एसियाले अक्टोबर 26 देखि सुरु हुने विन्टर सेड्युलमा उडान गर्ने गरी तयारी गरेको छ। थाई एयर एसियाले हप्तामा 2 उडान गर्ने योजना बनाएको छ। यस्तै जजिरा एयरले पनि विन्टर सिजनमा उडान गर्ने योजना बनाएको छ। हाल भैरहवाबाट नियमित उडान गरिरहेको नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको उडान लामो समयदेखि हुन सकेको छैन। काठमाडौँ, मलेसिया र मलेसियाबाट भैरहवा उडान गरिरहेको एयरलाइन्सले विमानको अभावमा उडान स्थगित गरेको जनाएको छ। गौतम बुद्ध विमानस्थलमा विभिन्न चार्टर उडान सञ्चालन भइरहेका छन्। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र बुलले विन्टर सिजनबाट थाई एयर एसिया र जजिरा एयरलाइन्सले नियमित उडान गर्ने विश्वास व्यक्त गर्नुभयो। जजिराले हाल कुवेतबाट काठमाडौँ उडान गर्दै आएको छ। भैरहवाबाट जजिरा र पोखराबाट सिचुवान एयरलाइन्सले उडान सुरु गरेपछि दुवै विमानस्थलमा अरू विदेशी वायु सेवा पनि आकर्षित हुने प्राधिकरणले विश्वास गरेको छ। जजिराले यसअघि दुई पटक भैरहवाबाट उडान गरिसकेको छ। विक्रमसम्म 2079 फागुनमा दोस्रो पटक उडान सुरु गरेको यस वायु सेवाले त्यसअघि 2.5 महिना उडान गरेर प्राविधिक कारण देखाउँदै उडान स्थगित गरेको थियो। एयरलाइन्सले पुनः नियमित उडान सुरु गर्न लागेको हो। पोखरा र भैरहवामा उडान गर्ने विदेशी वायु सेवालाई सरकारले आकर्षक छुट सुविधा समेत दिएको छ। हाल यहाँबाट हुने अन्तर्राष्ट्रिय उडानबाट पाउने सम्पूर्ण शुल्क छुट दिएको छ। सरकारले नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना अनुसार छुट दिएको हो। यी दुई विमानस्थलको अन्तर्राष्ट्रिय उडानका लागि हवाई टिकटमा लाग्ने प्रति यात्रु 3000 रुपैयाँको यात्रु सेवा शुल्कमा समेत सरकारले छुट दिएको छ। यी दुवै विमानस्थलको अन्तर्राष्ट्रिय उडानमा पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्कमा पूर्ण तथा नेपाल एयरलाइन्सले दिने ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 75% छुट दिएको छ। नापी कार्यालय भैरहवा रूपन्देहीमा कार्यरत नापी अधिकृत सुग्रीव यादवमाथि 5,79,62,440 रुपैयाँ अवैध सम्पत्ति रहेको ठहरसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। विभागीय प्रमुख र दलका नेताहरूलाई प्रभावमा पारी उपसचिव सरहको प्रमुख रहने दरबन्दी रिक्त बनाई विदेश पढ्न गएका कर्मचारीको पद र दरबन्दी कायम गरी यादवले दशौं वर्ष निमित्त हाकिम चलाएर सरकारी सार्वजनिक जग्गा हाल साबिक प्लट मिलान सार्वजनिक जग्गा व्यक्तिको नाउँमा पारी करोडौंको आर्थिक चलखेल गरेको अख्तियारले जनाएको छ। यादव र परिवारको 2053 असार 13 देखि 81 असार 16 सम्मको सम्पत्ति विवरण जाँच गर्दा तलब भत्ता सहित कुल आय 9,03,95,444 देखिएको अख्तियारको विज्ञप्तिमा उल्लेख छ। सोही अवधिमा जग्गा खरिद, घर निर्माण, सेयर खरिद, सवारी साधन खरिद, व्यावसायिक लगानीको रकम हिसाब गर्दा व्ययतर्फ 14,83,57,884 रुपैयाँ खर्च भएको बताइएको छ। आय व्ययको लेखाजोखा गर्दा यादवले 5,79,62,440 रुपैयाँ गैरकानुनी देखिएको सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले बताउनुभयो। अवैध सम्पत्ति आर्जनबाट उनले श्रीमती गायत्री यादव, छोराहरू सुधांशु यादव र शुभम यादवका नाममा खरिद गरेका सम्पत्ति समेत जफत गर्ने गरी तिनैजनालाई प्रतिवादी बनाइएको छ। दीपक राज गिरी, दिपाश्री निरौला, जितु नेपाल लगायतका कलाकार दशैंको पूर्व सन्ध्यामा अमेरिकामा आयोजना हुने छक्का पन्जा कमेडी टुरमा सहभागी हुने भएका छन्। दीपक राजले शुक्रबार टुरको औपचारिक घोषणा गरेका छन्। 15 वर्षपछि दीपक अमेरिका जान लागेका हुन्। केही दिन अघि दीपकको भिसा आइसकेपछि टुरले औपचारिकता पाएको हो। सेप्टेम्बरदेखि अक्टोबर महिनासम्म हुने टुरमा दीपक, दीपालाई मुन्द्रे सहित आसिफ शाह, धर्मेन्द्र सेवान र मिना पोखरेलले साथ दिनेछन्। न्युयोर्क, बाल्टिमोर, टेक्सास सहितका 15 अमेरिकी सहरमा छक्का पन्जा कमेडी टुर हुने दीपकले जनाए। दीपकले यो दशैंमा हाम्रो फिल्म छैन भन्दै यो विदेश टुर एक किसिमले कार्यक्रमसँगै रिफ्रेस हुने पनि बताएका छन्। टुरमा प्रहसन गायन लगायतका प्रस्तुति हुने जनाइएको छ। टुरको आयोजना आत्रेय प्रोडक्सन र ग्लोबल इभेन्ट्सले गरेका हुन्। अमेरिका टुरबाट फर्किएपछि दीपक केही फिल्मको छायाङ्कनमा व्यस्त हुनेछन्। यद्यपि कुन फिल्मको छायाङ्कन हुन्छ भन्ने यकिन भइसकेको छैन।